नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण र जीवन बदल्न सक्ने एउटा मोटिभेसन सेल्फ हेल्पको बुक अडियो समरी लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा चमत्कारी परिवर्तन अवश्य पनि आउनेछ। त्यसका लागि अन्त्यसम्म हेर्नुहोला र मन परेमा साथी सर्कलसँग यो भिडियोलाई सेयर गर्नको लागि र नजिकै रहेको बेल आइकन थिच्नको लागि पनि नभुल्नुहोला, किनभने हामीले यस च्यानलमा दैनिक रूपमा नयाँ नयाँ सेल्फ हेल्पको बुकहरूको अडियो समरी तपाईले बुझ्ने शैलीमा वाचन गर्दै आइरहेका छौँ। त्यसैले यो महाज्ञानबाट नछुट्नको लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् अब हामी समयको सही सदुपयोग गर्दै हामीसँग भएको समयलाई कति म्याक्सिमम युटिलाइज गरौँ भन्ने हेतुले अब हामी आफ्नो आजको विषयवस्तुतर्फ लागौँ। भनिन्छ समय एउटा उड्ने एरोप्लेन हो, तर यसको पाइलट हामी हो। यसलाई हामीले कसरी प्रोडक्टिभ बनाउने, कसरी समयलाई सही सदुपयोग गरेर आफ्नो फुल पोटेन्सियलिटीलाई युज गरेर म्याक्सिमाइज गर्नको लागि, कुनै पनि सेक्टरमा एडभान्स हुनको लागि त्यो भने हामी आफ्नै हातमा छ। त्यसैले आजको यो भिडियोले तपाईलाई कम्तीमा पनि आफ्नो लेभल, आफ्नो ज्ञानको दायरालाई फराकिलो पार्नको लागि र तपाईको इमोसनल इन्टेलिजेन्सलाई डेभलप गर्नको लागि पनि यो पुस्तकले धेरै सहयोग पुग्नेछ। आउनुहोस् अब आजको च्याप्टरमा भने यो The Seven Habits of Highly Effective People पुस्तकको अडियो समरी पार्ट 26 म तपाईहरू सामु वाचन गर्दैछु, सुन्नुहोला है त। पारस्परिक नेतृत्वको सिद्धान्त। मित्रहरू, हामीले स्वर्णिम नियम याद गरिसकेका छौँ। आउनुहोस् अब हामी यिनीहरूलाई जीवनमा उतारौँ। एडविन मार्कहेम। एकपटक मलाई एउटा कम्पनीमा काम गर्नको लागि बोलायो, जसका प्रेसिडेन्ट आफ्ना कर्मचारीहरूलाई सहयोगको कमीको कारणले निकै चिन्तित थियो। उनले मलाई भने, स्टेफन, मेरो मूलभूत समस्या यो हो कि कर्मचारीहरू विद्यार्थी छन्, अर्थात् स्वार्थी छन्। उनीहरू कुनै पनि तरिकाले सहयोग गर्दैनन्। मलाई थाहा छ कि यदि उनीहरू म बीच एकअर्कामा सहयोग भयो, हामी निकै बढी उत्पादन गर्न सक्दछौँ। के तपाईँ मानवीय सम्बन्धहरूमाथि कुनै यस्तो कार्यक्रम तयार गर्न सक्नुहुन्छ जसले मेरो समस्याको समाधान होस्? मैले सोधेँ, तपाईँको समस्या तपाईँको कर्मचारी हो या तपाईँको प्याराडाइम हो? उनले जवाब दिए, आफै बुझ्नुहोस्। मैले देखेँ कि त्यहाँ स्वार्थ थियो, सहयोग गर्ने इच्छाको अभाव थियो, सत्ताको प्रतिरोध थियो र रक्षात्मक संवाद थियो। म देख्न सक्थेँ कि ऋणात्मक स्थितिमा पुगिसकेको भावनात्मक बैंक एकाउन्टको कारणले कम विश्वासको संस्कृति बनिसकेको थियो। तर मैले पहिलो प्रश्नमाथि अगाडि नै जोड दिएँ। मैले प्रेसिडेन्टसँग भने, हामीले यसलाई अझ गहिराईबाट हेर्नु पर्दछ। तपाईँको कर्मचारी सहयोग किन गर्दैनन्? सहयोग नगरेको हुनाले उनीहरूले के पुरस्कार पाउँछन्? उनीहरूले मलाई आश्वस्त गरे, सहयोग नगरेको हुँदा उनीहरूले कुनै पुरस्कार पाउँदैनन्। यदि उनीहरूले सहयोग गरे भने पुरस्कार धेरै छैन। सत्य। मैले सोधेँ, प्रेसिडेन्टको अफिसको भित्तामा पर्दा पछाडि एउटा चार्ट टाँगेको थियो। त्यसमा रेसाको केही घोडाहरू ट्र्याकमा दौडिनको लागि तयार भएर उभिएका थिए। प्रत्येक घोडाको अनुहारमा म्यानेजरको अनुहार टाँसिएको थियो। अन्तिम रेखामा बर्मुडाको एउटा राम्रो पोस्टर टाँसिएको थियो, जसमा निलो आकाश र कपास जस्तो मुलायम बादलको तल समुद्रको सफा बालुवाको तटमा एक रोमान्टिक युगल हातमा हात राखेर हिँडिरहेका थिए। सप्ताहको एकपटक यो मान्छेले सबै कर्मचारीलाई आफ्नो अफिसमा बोलाउँथ्यो र उनीहरूसँग सहयोगको बारेमा कुराहरू गर्दथ्यो। आउनुहोस् हामी सबैजना मिलेर काम गरौँ। यदि हामीले यस्तो गर्यौँ भने हामी सबैले धन कमाउनेछौँ। यसपछि उसले पर्दा हटाएर उनीहरूलाई चार्ट देखाइथ्यो। अब तपाईँहरूमध्ये कसले बर्मुडा भ्रमणको पुरस्कार जित्नेवाला छ। यो त त्यस्तै प्रकारको कुरा थियो जस्तो एउटा फुल राम्ररी हुर्कियोस् भनेर सोच्ने अनि पानी चाहिँ अर्को फुललाई दिने। जसरी भनिन्छ, गोली तबसम्म चलिरहनेछ जबसम्म मनोबलमा सुधार हुँदैन। प्रेसिडेन्ट सहयोग गर्दथे। सबै कर्मचारीहरू मिलेर काम गरून् भन्ने पनि उनीहरू चाहन्थे। सबै कर्मचारीहरू मिलेर काम गरून् भन्ने पनि उनीहरू चाहन्थे। विचारहरूको आदान प्रदान गरून् र सामूहिक प्रयासले सबैको भलो होस् भन्ने चाहन्थे। तर उनीहरू ती मानिसहरूलाई एकअर्कासँग प्रतियोगिता गराइरहेका थिए। एउटा म्यानेजरको सफलताको अर्थ बाँकी म्यानेजरहरूको असफलता थियो। बिजनेस, परिवार र अन्य सम्बन्धहरूमा मानिसहरूका धेरैजसो समस्याहरू जस्तै यस कम्पनीको समस्या पनि दोषपूर्ण प्याराडाइमको परिणाम थियो। प्रेसिडेन्ट प्रतियोगिताको प्याराडाइमबाट सहयोगको फल परिणाम थियो। प्रेसिडेन्ट प्रतियोगिताको प्याराडाइमबाट सहयोगको फल पाउने कोसिस गरिरहेका थिए र जब त्यसलाई लाभ भएन तब उनीहरू कुनै यस्तो प्रविधि, कार्यक्रम वा क्विक फिक्स समाधान चाहन्थे जसबाट उनका कर्मचारीहरू आपसमा सहयोग गर्न थालुन्। तर तपाईँ जरा नबदलिकन फल बदलिन सक्नुहुन्न। दृष्टिकोणहरू र व्यवहारमा मेहनत गर्नुको अर्थ पातहरूको काटछाट गर्नु हो। त्यसैले हामीले हाम्रो ध्यान जरामा केन्द्रित गऱ्यौँ। हामीले एकदमै अलग, एकदमै अलग ढङ्गले व्यक्तिगत र सङ्गठनात्मक श्रेष्ठता विकसित गर्ने बारेमा सोच्यौँ। हामीले सोच्न र पुरस्कारको यस्तो यन्त्र विकसित गर्यौँ जसले सहयोगको जीवन मूल्यलाई बढुवा दिन्थे, चाहे तपाईँ कम्पनीको प्रेसिडेन्ट होस् या गेटपिकर। जुन समयमा तपाईँ कुनै पनि हैसियतले आत्मनिर्भरताबाट निस्किएर परम्परा निर्भरतामा कदम राख्नुहुन्छ भने तपाईँ लिडरसिपको भूमिकामा आउनुहुन्छ। तपाईँ अरू मानिसहरूलाई प्रभावित गर्ने स्थितिमा हुनुहुन्छ। प्रभावकारी परिस्थिति लिडरसिप इन्टरनेसनल लिडरसिपको आदत हो। जित जित सोच्नु थिङ्क थिङ्क हो। मानवीय व्यवहारका 6 प्याराडाइमहरू। जित जित कुनै प्रविधि होइन, यो ती मानवीय व्यवहारको समूह दर्शन हो। यो व्यवहारको 6 प्याराडाइम मध्ये एक हो। वैकल्पिक प्याराडाइम हुन् जित हार, हार जित र जित जित या कुनै सम्बन्ध छैन। जित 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 मस्तिष्क र हृदयको यस्तो मनोदशा हो जसले समस्त मानवीय व्यवहारमा परम्परा लाभको निर्भरता खोजी गर्दछ। जित जितको अर्थ हो अनुबन्ध या समाधान पारस्परिक रूपले लाभप्रद र सन्तुष्टिदायक छ। जित जित समाधान हुँदा सबै पक्षले निर्णयको बारेमा राम्रो महसुस गर्दछन् र कार्ययोजनाप्रति निष्ठावान हुन्छन्। जित जित जीवनको प्रतियोगी क्षेत्रको रूपमा नदेखेर सहयोगी क्षेत्रको रूपमा देखिन्छ। अधिकांश मानिसहरूमा दैत्यको सन्दर्भमा सोच्ने प्रवृत्ति हुन्छ। शक्तिशाली या कमजोर हातवाला या सफल बल, जित या हार। तर यस प्रकारको सोच मूलभूत रूपले दोषपूर्ण छ। यो सिद्धान्तको विरुद्ध शक्ति र पदमाथि आधारित छ। जित जित यस प्याराडाइममाथि आधारित छ कि सबैको लागि धेरै छ र एक व्यक्तिको सफलताको अर्थ अर्को व्यक्तिको सफलता असफलता होइन। सफलता अरूहरूको मूल्यवानमा अर्थात् उनीहरूलाई सफलताको दायराबाट बाहिर राखेर प्राप्त गर्न सकिँदैन। जित जित तेस्रो विकल्प विश्वास हो। यो तपाईँको या मेरो तरिका होइन, यो एउटा राम्रो तरिका हो, एउटा अधिक उच्च तरिका हो। जित र हार, विन लुज। जित जितको एउटा विकल्प जित हार हो, अर्थात् बर्मुडाको लागि दौडको प्याराडाइम। यसले भन्दछ, यदि मैले जितेँ भने तपाईँले हार्नुहुन्छ। जित हार तानाशाही लिडरसिप शैली हो। मैले जित्नेछु, तपाईँले हार्नुहुनेछ। जित हारको मानसिकता भएका मानिसहरूमा जित्ने या आफ्नो लक्ष्य पाउनुको लागि आफ्नो पद, शक्ति, परिचय र स्वामित्वको वस्तुहरू या व्यक्तित्वको प्रयोग गर्ने प्रवृत्ति हुन्छ। धेरैजसो मानिसहरूलाई जन्मदेखि नै जित हारको मानसिकता अर्थात् मानसिकतामा गहिराईबाट स्क्रिप्ट गरिन्छ। यो काम गर्ने पहिलो र सबैभन्दा महत्त्वपूर्ण शक्ति परिवार हो। जब एउटा बच्चाको तुलना अर्को बच्चासँग गरिन्छ, जब धैर्य, बुझाइ या प्रेम यस तुलनाको आधारमा गरिन्छ या खोसिन्छ भने मानिसहरूले जित हारको सोच अपनाउँछन्।
जब प्रेम शर्तहरूमा दिइन्छ या जब प्रेम मानिसहरूले आर्जित गर्नुपर्दछ, तब उनीहरूसम्म यो सन्देश पुग्दछ कि उनीहरू आन्तरिक रूपले मूल्यवान या प्रेम गर्न योग्य छैनन्। उनीहरूको मूल्य उनीहरूभित्र निहित हुनुको बावजुद बाहिर स्थित छ। उनीहरूको मूल्य कुनै अर्को व्यक्ति या अपेक्षासँगको तुलनामा छ। शर्तहरूमाथि आधारित प्रेमको स्थितिमा त्यो सानो मन र दिमागलाई के हुन्छ, जुन अत्यन्त संवेदनशील छ र आफ्ना आमाबुबाको समर्थन र भावनात्मक बलमाथि पुरै निर्भर छ। बच्चाहरूलाई जित हारको मानसिकतामा ढाल्ने र आकार दिने अनि प्रोग्राम गर्ने गरिन्छ। यदि म आफ्नो भाइभन्दा बढी राम्रो भयो भने मेरो आमाबुबाले मलाई बढी माया गर्नेछन्। मेरो आमाबुबाले मलाई त्यति धेरै माया गर्दैनन् जति मेरी बहिनीलाई गर्दछन्। सायद म त्यति धेरै मूल्यवान छैन होला। स्क्रिप्टिङ गर्ने एउटा अर्को सशक्त माध्यम साथीहरूको समूह हुन्छ। बच्चाहरू पहिले आमाबाबुहरूबाट या आफ्ना साथीहरूबाट स्वीकृति चाहन्छन्, चाहे उनीहरू भाइ बहिनी हुन् या मित्र। र हामी सबैजना जान्दछौँ कि साथीहरू कयौँ पटक निष्ठुर हुन सक्दछन्। उनीहरू अक्सर मानिसहरूलाई यस आधारमा पूर्णतः स्वीकार वा अस्वीकार गर्दछन् कि उनीहरूका अपेक्षाहरू र मापदण्डहरूको पालन गर्दछन् या गर्दैनन्। यसबाट जित हारको एउटा अर्को स्क्रिप्ट लेखिन्छ। शिक्षा जगतले जित हारको स्क्रिप्टलाई अरू बढी शक्तिशाली बनाउँछ। सामान्य वितरण वक्र नर्मल डिस्ट्रिब्युसन कर्वेले मूलत बताउँछ कि तपाईँलाई एक ग्रेड त्यसैले मिल्यो किनकि कोही न कोही अरूलाई सी ग्रेड मिलेको छ। यसले कुनै विद्यार्थीको मूल्यको आकलन बाँकी विद्यार्थीहरूसँग तुलना गरेर गर्दछ। आन्तरिक मूल्यमाथि अलिकति पनि ध्यान दिइँदैन। प्रत्येक विद्यार्थीले बाह्य रूपले परिभाषित गरिन्छ। ए तपाईँ आउनुभयो हाम्रो पिटिए मिटिङ, सामुदायिक शिक्षक सङ्घको बैठक। म तपाईँलाई देखेर निकै राम्रो लाग्यो। तपाईँलाई तपाईँकी छोरी कोरोलिनमाथि गर्व हुनुपर्दछ। उनी सबैभन्दा माथिको 10% विद्यार्थीहरूमध्ये पर्दछिन्। यो सुनेर खुसी लाग्यो। तर तपाईँको छोरा जोनीको हालत खराब छ। ऊ सबैभन्दा तलको 25% विद्यार्थीहरूमध्ये पर्दछ। के सत्य हो? यो कुरा भयानक हो। यसको बारेमा हामी के गर्न सक्दछौँ? यस प्रकारको तुलनात्मक जानकारी यसले बताउँदैन कि सायद जोनी आफ्ना सबै 8 सिलिन्डरहरू, जसले हामी क्यालेन्डर्सको प्रयोग गरिरहेका छौँ, जबकि कोरोलिन आफ्ना 8हरू मध्ये 5-4 सिलिन्डरहरूको प्रयोग गरिरहेकी छ। तर विद्यार्थीहरूलाई उनीहरूको क्षमता र त्यसको पुरै प्रयोगको हिसाबले ग्रेड मिल्दैन। उनीहरूले अरू विद्यार्थीहरूको तुलनाको आधारमा ग्रेड दिन्छ र ग्रेड सामाजिक मूल्यको सम्भाव हो र उनीहरू अवसरको द्वारा खोलिदिन्छन्। विद्यार्थीलाई उनीहरूको क्षमता या त्यसको पुरै प्रयोगको हिसाबले ग्रेड मिल्दैन। उनीहरूलाई अरू विद्यार्थीहरूको तुलनाको आधारमा ग्रेड दिइन्छ र ग्रेड सामाजिक मूल्यको प्रभाव सम्भाव हो। उनीहरू अवसरको द्वार खोल्दछन् तर बन्द गर्दछन्। शैक्षणिक प्रक्रियाको केन्द्रमा सहयोग होइन, बरु प्रतिस्पर्धा छ। सत्य यो हो कि सहयोगले आम रूपले नक्कलसँग जोडिन्छ। सशक्त प्रोग्रामिङको एउटा अर्को माध्यम हो खेलकुद। खास गरी हाई स्कुल या कलेजका युवाहरूको लागि उनीहरू कसरी अवसर र मूलभूत प्याराडाइम विकसित गर्दछन् कि जीवन जित हारको एउटा ठुलो खेल हो, जहाँ केही मानिसहरू जित्छन् र केही मानिसहरू हार्दछन्। जित्नेको अर्थ हो खेलको मैदानमा अरूलाई हराउनु। एउटा अर्को माध्यम हो कानुन। हामी एउटा यस्तो समाजमा रहन्छौँ जसलाई मुद्दा मन पर्दछ। जब मानिस कुनै अप्ठ्यारोमा पर्दछ तब धेरैजसोको मनमा पहिलो विचार यो आउँछ कि कसैमाथि मुद्दा ठोकौँ, उसलाई अदालतमा पुर्याऊ र कसै अरूलाई हराएर आफू जितौँ। तर रक्षात्मक मस्तिष्क र रचनात्मक हुन्छ नै। सहयोगी निश्चित रूपले हामीलाई कानुनको आवश्यकता पर्दछ, नत्र समाजको विघटन हुनेछ। त्यसैले रक्षा त गर्दछन् तर यसले सिनर्जीको रचना गर्दैनन्। सर्वश्रेष्ठ रूपमा यसको परिणाम सम्झौता हुन्छ। कानुन विरोध या शत्रुताको अवधारणामाथि आधारित छ। हालै एउटा प्रवृत्ति विकसित भएको छ जसमा वकिलहरू र कानुन महाविद्यालयलाई प्रोत्साहित गरिन्छ कि उनीहरू शान्तिपूर्ण सम्झौता वार्ताहरू, जितको प्रवृत्तिहरू र निजी अदालतहरूको प्रयोगमाथि आफ्नो ध्यान केन्द्रित गरून्।
यो अन्तिम समाधान नहुन पनि सक्छ, तर यसले निश्चित रूपले यस समस्याप्रति बढ्दो जागरुकता दर्शाउँछ। प्रतियोगिता र कम विश्वासको स्थितिहरूमा निश्चित रूपले जितहारको सोचको स्थान हुन्छ, तर अधिकांश जीवन प्रतियोगिता होइन। हामीलाई एक दिन आफ्नो जीवनसाथी, बच्चाहरू र साथीहरू, छिमेकीहरू र साथीहरूसँग प्रतियोगिता गर्नुपर्ने आवश्यकता छैन। तपाईँको वैवाहिक जीवनमा कसले जितिरहेको छ? एउटा मूर्खतापूर्ण प्रश्न हो। यदि दुवैजना जितिरहेको छैनन् भने दुवै हारिरहेका छन्। अधिकांश जीवन आत्मनिर्भर वास्तविकता होइन, बरु परस्पर निर्भर वास्तविकता हो। तपाईँद्वारा चाहेको अधिकांश परिणाम तपाईँ र अरूहरूको बीचको आपसी सहयोगमाथि निर्भर गर्दछ र जित हारको मानसिकता सहयोगको विरोधी हो। हार जित, जसलाई हामी लुज विन पनि भनिन्छ। केही मानिसहरूको प्रोग्रामिङ हार जितको हुन्छ। म हार्दछु, तपाईँ जित्नुहोस्, अगाडि जानुहोस् र मसँग मनपरी गर्नुहोस् र म माथि खुट्टा राखेर चढ्नुहोस्। सबैजना यस्तै गर्दछन्। म हार्ने मान्छे हो, म सधैँ हारिरहन्छु, म शान्त चाहन्छु र शान्ति बनाइराख्नलाई लागि म जे पनि गर्न तयार छु। हार जितमा जित हारभन्दा पनि खराब छ, किनकि यसको कुनै मापदण्ड छैन, न कुनै माग, न कुनै अपेक्षा, न भविष्य, न दृष्टि। जुन मानिसहरूको मानसिकता हार जितको हुन्छ, तिनीहरू आम रूपले अरूहरूलाई खुसी पार्ने या सन्तुष्टि गर्नमा तत्परता देखाउँछन्। उनीहरू लोकप्रियता र स्वीकृतताको माध्यमबाट शक्ति चाहन्छन् र उनीहरूमा आफ्ना भावनाहरू र विश्वासहरू व्यक्त गर्ने साहस हुँदैन र उनीहरू अरूहरूको हंसको शक्तिसँग सजिलै डराउँछन्। सम्झौता वार्तामा हार जितको मानिसहरूलाई आत्मसमर्पणको रूपमा देखाइन्छ, या त हार मान्नु या छोडिदिनु। लिडरसिपको शैलीमा यो सोध्दछ कि यो पुरै छुट दिनु हो। हार जितको अर्थ राम्रो मान्छे बन्नु हो, चाहे राम्रो मान्छे दौडमा सबभन्दा अन्त्यमा जाओस्। जित हारको मानसिकता भएका मानिसहरू हार जितको मानसिकता भएका मानिसहरूलाई प्रेम गर्दछन्, किनकि उनीहरू तिनीहरूलाई आफ्नो आहार बनाउन सक्दछन्। उनीहरू तिनीहरूका कमजोरीलाई मन पराउँदछन्, किनकि उनीहरू त्यसको लाभ उठाउँछन्। यी कमजोरीहरू तिनका शक्तिहरूको पूरक हुन्छन्। तर समस्या यो हो कि हार जित भएका मानिसहरू आफ्नो धेरैजसो भावनाहरूलाई आफूभित्र दबाउने गर्दछन् र अव्यक्ति भावनाहरू अहिले पनि मार्दैनन्। तिनीहरू जिउँदो दबाइरहन्छन् तथा पछि भद्दा तरिकाले अगाडि आउँछन्। मनोदैहिक रोग, खास गरी श्वास सम्बन्धी, नर्भस या रक्त सञ्चार तन्त्र सम्बन्धी रोग अक्सर त्यो सङ्ग्रहित ईर्ष्या, गहिरो निराशा या मोहभङ्गको कारणले हुन्छ, जसले हारजितको मानसिकताद्वारा दबाएको थियो। अनुपातहीन क्रोध, सानो कुरामाथि धेरै ठुलो प्रतिक्रिया र दोषारोपण दमित भावनाहरूको अन्य मूर्ति रूप हो। जो मानिस लगातार आफ्ना भावनाहरूलाई दबाइरहन्छ, जसको भावनाहरूलाई सार्थकताको अधिक उच्च स्तरसम्म लैजान सक्दैन, उनीहरूले आत्मसम्मानको गुणवत्तामाथि विपरीत प्रभाव परेको पाउँछन्। अन्ततः उनीहरूसँग उनीहरूको सम्बन्धको गुणवत्तामाथि पनि प्रभाव परेको हुन्छ। जित हार र हार जित दुईटै कमजोरी स्थितिहरू हुन्, जसको अवधि व्यक्तिगत असुरक्षा र छोटो समयमा जित हारबाट अधिक परिणाम पाइनेछ, किनकि यसले अक्सर शीर्षस्थ परिस्थितिहरूका महत्त्वपूर्ण शक्तिहरू र गुणहरूको लाभ लिन्छ। हारजितको मानसिकता सुरुदेखि नै कमजोर र खराब हालतमा हुन्छ। केही एक्जिक्युटिभ म्यानेजर र आमाबाबा कुनै पेन्डुलमको जसरी यताउता हल्लिरहन्छन्। उनीहरू एक दिन अरूहरूको वास्ता नगर्ने दिन हार जितको प्याराडाइममाथि पुग्दछन्। जब उनीहरू तन्त्र, दिशा, अपेक्षा र अनुशासनको कमी तथा दुविधालाई अरू लामो समयसम्म झेल्न सक्दैनन्, तब उनीहरू हार जितको जित हारको दिशामा हिँड्दछन्। केही समयपछि उनीहरूको अपराध बोधले उनीहरूको यस सङ्कल्पलाई दुर्बल बनाइदिन्छ र तबसम्म उनीहरू फेरि हार जित फर्कन अर्थात् तर्फ फर्कन्छन्, जबसम्म क्रोध र कुण्ठाले उनीहरूलाई फेरि हार जित धकेल्दैन। हार हार। जब जित हारका मानसिकता भएका दुई मानिसहरू आम्ने सामने हुन्छन्, अर्थात् जब दुई सङ्कल्पवान, जिद्दी र अहङ्कारी व्यक्तिहरू आपसमा व्यवहार गर्दछन्, तब परिणाम हार हार हुनेछ। दुवैजना हार्नेछन्, दुवैजना प्रतिशोध लिन चाहनेछन् र कसिएर युद्ध गर्न या हिसाब दबाएर अर्थात् बराबर गर्न चाहनेछन्। उनीहरू यस तथ्यप्रति अन्धो हुनेछन् कि हत्या आत्महत्या हो र प्रशोधित एक दुई धारे दरबार हो। मलाई एउटा सम्बन्ध विच्छेदको केसको बारेमा थाहा छ जसमा न्यायाधीशले पतिलाई आदेश दियो कि उसको आफ्नो सबै सम्पत्ति बेचेर आधै पैसा पूर्व पत्नीलाई देऊ। यस आदेशको पालना गर्दै पतिले आफ्नो $10,000 भन्दा बढी पूर्ण पर्ने कार र $50 बेच्यो र पूर्व पत्नीलाई $25 दियो र पूर्व पत्नीले विरोध गरेको हुँदा जब कोर्टको क्लर्कले स्थिति जाँच्यो तब उसले देख्यो कि पतिले बाँकी सम्पत्ति पनि यसरी नै बेचिरहेको थियो। केही मानिसहरू शत्रुमाथि यति बढी केन्द्रित हुन्छन् कि अरूको व्यवहारबाट यति नराम्ररी ग्रस्त हुन्छन् कि उनीहरू बाँकी हर चिजप्रति अन्ध हुन्छन्। उनीहरूमा मात्र यो इच्छा रहन्छन् कि त्यो व्यक्तिले हारोस्, चाहे यस प्रयासमा उसले पनि हार्नु किन नपरोस्। हार हारको मानसिकता शत्रुतापूर्ण सङ्घर्ष र युद्धको जीवन दर्शन हो। हार हार यो हो त्यो व्यक्तिको जीवन दर्शन पनि हो जो अरूप्रति निकै बढी निर्भर हुन्छ, जसमा आन्तरिक दिशा ज्ञान हुँदैन, जो दुखी हुन्छ र सोच्दछ कि हर व्यक्ति दुखी हुन्छन्। यदि कसैले पनि जितेन भने सायद हार्नु यति धेरै नराम्रो पनि होइन। जित एउटा अर्को आम विकल्प मात्र आफ्नो जितको बारेमा सोच्नु हो। जितको मानसिकता भएका मानिसहरू कसैको पनि हार चाहँदैन, त्यसबाट उनीहरूलाई कुनै फरक पर्दैन। महत्त्वपूर्ण त यो हो कि उनीहरू जे चाहन्छन् त्यो उनीहरूले पाउन सक्दछन्। जब कुनै विरोध या प्रतिस्पर्धाको भावना हुँदैन तब जित सायद दैनिक कागजातमा अर्थात् कागजमा कामकाजमा सबैभन्दा आम विधि हो। जितको मानसिकता भएको व्यक्ति आफ्नो हितहरूको सुरक्षा राख्ने सन्दर्भमा सोच्छन् र अरूहरूको हितलाई सुरक्षित राख्ने काम उनीहरूमाथि छोडिदिन्छन्। कुन चाहिँ विकल्प सर्वोत्तम हो त? हो, आउनुहोस् अब जानु है त मित्रहरू। अहिलेसम्म हामीले 5 जीवन दर्शनहरूमाथि विचार गरेका छौँ, अर्थात् जित जित, जित हार, हार जित र हार हार र जित। यिनीहरूमध्ये सबैभन्दा प्रभावकारी कुन हुन्? जवाब छ त्यो परिस्थितिमा निर्भर हुन्छ। यदि तपाईँको टिमले फुटबल म्याच जित्यो भने त्यसको मतलब यो हुन्छ कि अर्को टिमले हार्दछ। यदि तपाईँ कुनै क्षेत्रको कार्यालयमा काम गर्नुहुन्छ भने जुन अर्को क्षेत्रीय कार्यालयभन्दा धेरै टाढा र दुवै कार्यालयहरूमा कुनै कार्य सम्बन्धी नाता छैन हुनसक्छ। तपाईँ चाहनुहुन्छ र तपाईँ बिजनेसको प्रगतिलाई बढाउनको लागि जित हार प्रतियोगिता गराउन चाहनुहुन्छ। यसर्थ तपाईँले कर्मचारीहरूमा या कर्मचारी समूहहरूमा आपसी सहयोग बढाउन आवश्यक छ भने तपाईँ अधिकतम सफलता हासिल गर्नको लागि कम्पनीभित्र बर्मुडाको भ्रमण जस्तो जित हार स्थिति उत्पन्न गराउन चाहनुहुन्छ। यदि तपाईँ कुनै नातालाई महत्त्व दिनुहुन्छ र मुद्दा खास महत्त्वपूर्ण छैन भने तपाईँ केही परिस्थितिहरूमा हार जितको प्रभाव प्रयोग गर्न सक्नुहुन्छ ताकि सामान्यवालालाई वास्तविक समर्थन दिन सकियोस्। म जे चाहन्छु त्यो मेरो लागि त्यति धेरै महत्त्वपूर्ण छैन जति तपाईँसँगको मेरो सम्बन्ध। आउनुहोस् यसपटक यो काम तपाईँको तरिकाबाट गरौँ। यसबाहेक यदि तपाईँ महसुस गर्नुहुन्छ कि जित हासिल गर्नको लागि जुन समय र प्रयास गर्नेछ खर्च हुनेछ त्यसलाई अन्य उच्चतर जीवन मूल्यको उल्लङ्घन हुनेछ। जब तपाईँ पनि हार जितको बाटो चुन्न सक्नुहुन्छ, सायद यो त्यति नै ठुलो धेरै मूल्यवान नै छैन। केही स्थितिहरू यस्ता हुन्छन् जसमा तपाईँ जितको नजर राख्नु चाहनुहुन्छ र तपाईँलाई हर कुराको बढी वास्ता हुँदैन कि त्यसले अरूमाथि के प्रभाव पर्दछ। उदाहरणको लागि यदि तपाईँको बच्चाको जीवन खतरामा छ भने तपाईँ अझ अरू मानिसहरू र परिस्थितिहरूको बारेमा सतही रूपले चिन्तित हुन सक्नुहुन्छ, तर उसको जीवनलाई बचाउनु सबैभन्दा महत्त्वपूर्ण हुनेछ। सर्वोत्तम विकल्प वास्तविकतामाथि निर्भर गर्दछ। चुनौती यो होइन कि हर प्रकारको स्थितिमा जित हार या कुनै अन्य स्क्रिप्टको सधैँ पालना गर्नु पर्दछ, बरु कि वास्तविकतालाई नजिकबाट बुझेर छनौट गर्नुपर्छ। त्यसैले अधिकांश स्थितिहरू परम्परा निर्भर वास्तविकताको भाग हुन्छन् र तिनीहरूमा यी 5 विकल्पहरूको बावजुद जित जित नै एकमात्र सच्चा व्यवहारिक विकल्प हो। त्यसैले अधिकांश स्थितिहरू परस्पर निर्भर वास्तविकताको भाग हुन्छन् र तिनीहरूमा यी 5 विकल्पहरूको बावजुद जित जित नै एक मात्र सच्चा व्यवहारिक विकल्प हो। जित हार त्यसैले व्यवहारिक छैन, किनकि म तपाईँसँग मुठभेडामा विजेता देखिन सक्दछु, तर यसले म प्रति तपाईँका भावनाहरू, तपाईँको नजर र हाम्रो सम्बन्धहरूमाथि विपरीत प्रभाव पर्नेछ। उदाहरणको लागि यदि म तपाईँको कम्पनीको सप्लायर हुँ र म कुनै खास व्यवहारमा आफ्नो शर्तहरू जित्दछु भने मैले त्यस समयमा आफ्नो मनले चाहेको चिजहरू पाउनु त सक्दछु, तर के तपाईँ अर्को पटक म कहाँ आउनुहुन्छ? यदि तपाईँले त्यसपछि मलाई बिजनेस दिनु भएन भने मेरो अल्पकालीन जित वास्तवमा एक दीर्घकालीन हार हुनेछ। त्यसैले परम्परा निर्भर जित हार अगाडि बढेर हार हार बन्द छ। यदि हामी हार जितको बाटोमा हेर्दैछौँ भने तपाईँलाई यो लाग्न सक्छ कि तपाईँले मनले चाहेको चिज पाइरहनु भएको छ, तर तपाईँसँग काम गर्ने सम्झौतालाई पुरा गर्ने बारेमा मेरो नजरमाथि यसको कस्तो प्रभाव पर्नेछ। हुनसक्छ म तपाईँलाई खुसी गर्नको लागि त्यति उत्सुक छैन। हुनसक्छ भविष्यमा हुनेवाला कुनै पनि व्यवहारमा म सङ्घर्षको पुरानो घाउको सम्झना गरौँ, तब म उद्योगको अरू कुनै कम्पनीहरूको सम्पर्कमा आउनेछु। तब तपाईँको कम्पनीको बारेमा मेरो नजर त्यससम्म पुग्न सक्दछ। त्यसैले हामी दुवैजना फेरि हार हारको स्थितिमा छौँ। हार हार स्पष्ट रूपले कुनै पनि सन्दर्भमा व्यवहारिक छैन। यदि मैले आफ्नो जितमाथि ध्यान केन्द्रित गरेँ र तपाईँको दृष्टिकोणको वास्ता नै गरिनँ भने सफल सम्बन्धहरूको कुनै आधार नै हुँदैन। लामो समयसम्म यदि हामीले दुवै जितेनौँ भने हामी दुवै हार्नेछौँ। त्यसैले परम्परा निर्भर वास्तविकताहरूमा जित जित्नै एकमात्र सत्य विकल्प हो। मैले एकपटक एउटा क्लाइन्टको लागि काम गरेँ। रिटेल स्टोर्सको एउटा ठुलो चेतनाको होइन यस प्रेसिडेन्टले मलाई भन्यो, स्टिफन, यो जित जितको विचार सुन्नुमा त राम्रो लाग्छ, तर यो निकै आदर्शवादी छ। बिजनेसको अप्ठ्यारो र यथार्थवादी दुनियाँ यसरी चल्दैन। चारैतिर मानिसहरू जित हारको बाटोमा हिँडिरहेका छन् र यदि तपाईँ खेलका नियमहरूको हिसाबले खेल खेल्नुहुन्न भने तपाईँ सफल हुन सक्नुहुन्न। ठिक छ, मैले भने, आफ्ना ग्राहकहरूसँग जित हारको मानसिकता अप्नाएर हेर्नुहोस्, के यो यथार्थवादी छ? जसले जवाब दियो, छैन। किन छैन? मेरो ग्राहकहरूबाट मबाट टाढा हुनेछन् र त्यस भएर हार जितलाई अपनाऊ, स्टोरको मुनाफा खत्तम गरिदिउँ। के यो यथार्थवादी छ? छैन। मुनाफा नै नभए किन काम गर्ने? जब हामीले विभिन्न विकल्पहरूमाथि विचार गर्यौँ तब जित जित एकमात्र यथार्थवादी नीति प्राप्त भयो। उसले स्वीकार गर्यो, मलाई लाग्दछ कि यो ग्राहकहरूको लागि त यथार्थवादी हो, तर सप्लायर्सको लागि होइन। मैले सोधेँ, तर तपाईँ सप्लायर्सको ग्राहक हो भने यही सिद्धान्त तपाईँमाथि लागू किन हुँदैन? उसले भन्यो, हेर्नुहोस्, हामीले हालै सपिङ कम्प्लेक्सका सञ्चालकहरू र मालिकहरूसँग आफ्नो लिजको सम्झौतामाथि दोस्रो पटक व्यवहार गरेका थिए। हामी जित जितको भावना लिएर अर्को थियौँ, होइन, लिएर गएका थियौँ। हामी खुल्ला थियौँ, तर उनीहरूले हाम्रो स्थितिलाई नरम र कमजोर सम्झनु र उनीहरूले हामीलाई स्वीकार गरिदिए। मैले सोधेँ, त्यसो भए तपाईँले हारजितको प्रयोग किन गर्नु भएन? हामीले हारजितको प्रयोग गरेका थिएनौँ। अब हामी त जित जित चाहन्छौँ। मलाई लाग्यो तपाईँले सुन्नुभयो कि तपाईँहरूले आफ्नो धुलाई होइन, तपाईँहरूले तपाईँको धुलाई गरिदिए र उनीहरूले यस्तै गरे। अर्को शब्दमा तपाईँ हार्नुभयो, त्यो सही हो, र उनीहरू जिते, त्यो पनि सही हो। त्यसपछि यसलाई के भनिन्छ? जब उसलाई महसुस भयो कि उसले उसलाई जित जित भनिरहेको थियो, त्यो वास्तवमा हार जितको प्याराडाइम थियो। जब उसलाई गहिरो धक्का पर्छ र जब हामीले त्यस हार जितको दीर्घकालीन प्रभावलाई जाँच्यौँ, तब हामीले यो पर्यो कि होइन, यो पायो कि सत्ताको दल जमित भावना, कुल्चिएका जीवन मूल्य र देशहरू उम्लिरहेका थिए। विश्लेषण गरिसकेपछि हामी दुवै सहमत भयौँ कि वास्तवमा यो अत्यन्त दुवै पक्षको लागि हार थियो। यदि यस व्यक्तिले जित जितको दृष्टिकोण राखेमा उसले सम्प्रेषणको प्रतिक्रियामा अधिक समय लगाएका भए पनि सपिङ सेन्टरको मालिकको कुरा केही बढी समयमा सुनेका भए र आफ्नो दृष्टिकोणलाई केही बढी साहसको साथ व्यक्त गरेको भए हुन्थ्यो। ऊ जित जितको भावनाको साथ तबसम्म अगाडि बढेको भए हुन्थ्यो जबसम्म दुवैजनालाई राम्रो लाग्ने कुरा समाधान निस्कँदैन। त्यो समाधान त्यो तेस्रो विकल्प जसलाई सिनर्जिस्टिक हुन्थ्यो, सम्भव हुने कुनै यस्तो विचार जुन दुवैजना मध्ये कसैले पनि पहिलेदेखि नै सोचेको हुँदैन थियो। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि अर्को भिडियो लिएर आउने भोलिको श्रृङ्खलामा आउने बाचाका साथ अहिलेलाई भने बिदा हुन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। नमस्कार।